जस्तै अब है, यो ब्रेनको एरिया पुरै कभर गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यो हाम्रो नाकको है 34 नम्बर 33 नम्बर पोइन्ट हुन्छ हाम्रो यो।
हजुर। हजुर।
यहाँसम्म नि प्रेसर गर्दा केही फरक परेन है, यो पनि गर्ने।
हजुर।
र आँखाको मेन, कानको पनि यो मेन, लिभर पोइन्ट एकदमै मेन, र हाम्रो यो पिसाबको समस्या जुन पिसाबहरू पोल्ने, पिसाबमा चाहिँ ब्लड जस्तो देख्ने, पिसाब धमिलो आउने, पिसाबमा चाहिँ फोहोर जस्तोहरू आएको छ, हामीले यसलाई पिसाब फेर्दाखेरि जतिखेर नि यसलाई थिचेर पिसाब फेर्ने र अरू बेला यसलाई 20 चोटि टुम्लेट गर्ने।
हजुर। हजुर। हजुर।
र प्रोस्टेटको यहाँ 11 नम्बर पोइन्ट छ, यो 11 नम्बरलाई पनि तिमीले यसलाई नि प्रेसर गर्ने। र टोइलेट बस्दाखेरि यहाँनिर चाहिँ थिच्ने है, थिचेर बस्ने यहाँ है।
हजुर। दबाउनु पर्ने। हजुर।
र सबै कुरा दुइटै हातमा सेम हो होइन। यो लिभर पोइन्ट मात्रै यहाँ हुँदैन है, यहाँ चाहिँ मुटु पोइन्ट हुन्छ हाम्रो देब्रेमा है।
हजुर।
अब यो सेम पोइन्ट तिमीलाई थाहा भइसक्यो होइन, यो सबै गर्नुपर्ने हुन्छ है त।
हजुर।
मैले यसो किन कलर लगाइनँ है त है।
हुन्छ।
यो ग्यास्ट्रिक पोइन्ट र थाइरोइड पोइन्टसँगै यसरी गर्नु। थाइरोइड पनि बढेन, थाइरोइड पनि हुँदैन हामीलाई, थाइरोइडको समस्याहरू हामी एकदमै टाढो बस्छौँ। र ब्रेनको अनि एनी टाइम गरेर यो निन्द्रा नलाग्ने, हामीलाई चाहिँ ब्रेन हामी बिर्सिने र हामीलाई चाहिँ जहिले पनि टाउकोहरू दुख्ने यस्तो चिजहरू हुने, हामी भुलिने, कुनै चिजमा हामी चिचिरापन हुने, हामीलाई रिसहरू हुने होइन, रिस उठ्ने, त्यति यसले कन्ट्रोल गर्छ है। यो बुढी औँला ठाउँमा चाहिँ यति गर्नैपर्छ र राति कलर थेरापी गर्नैपर्छ। ओके, यसलाई एकदम ध्यान दिएर गर्नु है त, नबिर्सिकन।
हस्। हस्।
यो सम्झिनु, एउटा हामीलाई एउटा लत लाग्छ नि मोबाइल हेर्ने, जस्तै अब टिभीहरू हेर्ने, जस्तै जुनै अरू हो, त्यस्तै सम्झेर यसलाई चाहिँ दिनमा खाना खानुभन्दा अगाडि 3 टाइम चाहिँ यसलाई गर्नैपर्छ। र राति सुत्दा चाहिँ यो भाग पनि कलर थेरापी गर, यो भाग पनि कलर थेरापी गर, र यहाँ पनि कलर थेरापी, यहाँ पनि, यहाँ पनि, भनेपछि 1 2 3 4 5 वटा मात्रै कलर थेरापी गर्नुपर्ने हुन्छ है त।
हस्।
यो चाहिँ एकदम ध्यान दिनु है त। र यसमा पनि गर्दा मिल्छ, यसमा पनि ग्रिन है त, रेड नगर्नु होला, रेड सिर्फ यसमा मात्रै गर्नु ल।
हस्। हस्।
अनि जस्तै अब अहिले तिमी यहाँ जाँदैछौ होइन, आज हाम्रोमा बसेको कति दिन भयो?
हजुर।
10 दिन भयो, 9-10 दिन भयो, 9 दिन भयो होइन।
आज 9 दिन भयो। हजुर।
समस्या के थियो पहिला होइन, अहिले कस्तो छ ल भन, कति जाति भयो या भएन त?
पहिले अब पिसाब पोल्ने, पिसाबमा ब्लड जस्तो देखा पर्ने, अब यो घाँटी दुख्थ्यो, नसा दुख्थ्यो, टाउको दुख्थ्यो। अहिले धेरै कम भयो, राम्रो भयो। अनि समस्या बुवा बिरामी हुनुभयो, अनि म जाँदैछु, फेरि पनि आउँछु म।
अँ खै।
अहिले पिसाबमा ब्लडहरू त्यस्तो केही देखिएको छ?
छैन, अहिले क्लियर भयो, राम्रो भएको छ।
पिसाबको ब्लडहरू त्यो ब्लड जस्तो देखिएको थियो, त्यो राम्रो भयो होइन।
हाँ।
राम्रो भयो।
अब अहिले पहिला निन्द्रा कस्तो थियो?
ए म खेर छु।
निन्द्रा थिएन, अहिले चाहिँ पुरै निन्द्रा लाग्छ मलाई। नभए त बेलुका मलाई बन्दै निन्द्रा लाग्दैन थियो, 4-5 बजी उज्यालो भएपछि निन्द्रा लाग्थ्यो, लाग्दैन थियो निन्द्रा।
खाना खायौ?
निन्द्रा लाग्दैन थियो होइन।
लाग्दैन।
आजै छ छैन?
अहिले जस्तै अब तपाईँ बिर्तामोडबाट आउनुभएको है, बिर्तामोड झापा होइन
हजुर।
ए।
त?
हजुर। हजुर।
जस्तै बिर्तामोड झापाबाट आउँदा के हजुरको श्रीमानले भनेर चाहिँ यहाँ पठाएको हो,
ल।
हजुर। हजुर।
उहाँले चाहिँ हाम्रो टिकटक हेरेर पक्कै पठाएको होला जहाँसम्म लाग्छ मलाई होइन।
हजुर। हजुर। हजुर।
उहाँले फोन पनि गरेको थियो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा बुढा एउटा विदेशमा बसेको छ होइन, दुःख गरेको छ, उहाँले आफ्नो घर फ्यामिलीलाई चाहिँ बिमारी हुँदाखेरि धेरै टेन्सन हुन्छ र उसले पनि आफ्नो दायित्व एउटा निभाएको छ होइन।
हजुर। हजुर।
उहाँलाई पनि हामी धेरै धेरै thank you पनि भन्न चाहन्छु।
हजुर।
र त्यसरी जस्तै यहाँ बस्दाखेरि हामीलाई कुनै त्यस्तो समस्याहरू भयो, हामीले एकदम ठिक छ यहाँ
नाइ नाइ, केही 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 भएन, आफ्नै फ्यामिली जस्तो लाग्यो मलाई त, आफ्नै बाबुआमा जस्तो लाग्यो, दाजुहरू जस्तो लाग्यो मलाई, त्यस्तो केही समस्या भएन।
होइन?
बाबु थियो उस्तै मान्छे भए छिचिरा तुरतुर गर्नु, राम्रो भएको छ मलाई त।
हाम्रो बाबु त अब बच्चा हो होइन, उफ्रिने चकचक गर्ने भइहाल्छ, त्यसलाई माइन्ड गर्नु हुँदैन हामीले
होइन, र पनि कस्तो छिचिरा तुरतुर गर्छन् मान्छेले। अहिले मलाई त नानी जस्तै भए पनि दबाई गर्न दिँदैन होला भनेको थिएँ मैले त, राम्रो गर्यो नानीले पनि, बहिनीहरूले साह्रै राम्रो गर्नुभयो, सरहरूले राम्रो गर्नुभयो।
हो। खुसी छौ होइन त?
खुसी छु म।
आगामी दिनमा म जाति हुन्छु भन्ने ठिक भयो। अब यो कति वर्षदेखि यो भइरहेको थियो तिमीलाई समस्या?
भयो 2-3 वर्ष।
2-3 वर्ष भएको थियो। रुनु हुँदैन, रोग त अब रोगबाट त जाति भयो नि त, रुको किन त? भन त ल, किन रुको? 2-3 वर्षदेखि दबाईहरू खाँदा खाँदा पनि जाति नभएको रोग यहाँनिर दबाई नखाइकन जाति भयो नि त। प्रेसर पोइन्टकैबाट भयो कि भएन त होइन? ठिक छ, अहिले बाबा बिमारी छ होइन, बाबालाई भेट्ने, बाबालाई हेर्ने, तिमीलाई अब यो रोग बढ्दैन होइन, अब जाति भएकै हो होइन, यसमा टेन्सन छैन। र आफूले जहिले पनि खानपिनलाई केयर गर्ने है, र आफू राम्रो हुने। हामी सदैव हाम्रो जति पनि यहाँ आएर हामीलाई माया दया जुन दिएको छ, हामीले माया दया जुन पाएको छौँ नि, त्यो सधैँ हामीले याद गर्छौँ। यहाँनिर पैसा मात्रै कुरा हुँदैन के है, यहाँनिर माया ममता एउटा विश्वासको काम हुन्छ क्या। यहाँनिर एउटा हामीले के सोच्छौँ भने सबै हाम्रो लागि बराबर हो भनेर हामीले सोच्छौँ होइन। त्यसैले।